हाम्रो अज्ञानताहरू पनि सबै हटेर जाँदो रहेछ। अनि यहाँनिर भन्छ कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हामी नयाँ सृष्टि हौँ। आमेन। हामी परमेश्वरको, हामी नयाँ सृष्टिहरू। परमेश्वरले मानव जातिलाई चाहिँ आज त्यो सुन चाँदी हिरा मोतीहरू भन्दा धेरै मूल्यवान बनाउनु भएको छ। आमेन। परमेश्वरले उहाँले भन्नुभएको छ उत्पत्तिको पुस्तकतिर हामी 1:27तिर 26तिर हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ परमेश्वरले मानव जातिलाई आफ्नै रूप र आफ्नै समानतामा सृष्टि गर्नुभयो। आमेन। उहाँले आफ्नै रूप र आफ्नै समानतामा सृष्टि गर्नुभएको छ। आज हामीहरूले चाहिँ आज मानिसहरूले एउटा धन सम्पत्तिलाई खोजिरहेको छ, होइन? धन सम्पत्तिलाई खोजिरहेको छ। धन सम्पत्ति नराम्रो कुरा होइन, हामी सबैलाई चाहिने कुरा हो। तर सबैभन्दा पहिला चाहिँ बाइबलको वचनले भन्छ सबैभन्दा पहिला धार्मिकताको खोजी गर, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। आमेन। मत्ती 6:33 यो भन्छ, हामीलाई यो कुराहरू सिकाउँछ। हामी नयाँ भएपछि हामीले यो कुराहरूलाई चाहिँ हामी सिकेर जानुपर्छ। आमेन। प्रभुलाई धन्यवाद। हामी नयाँ भएपछि हामीले परमेश्वरको राज्यहरूलाई खोज्नुपर्छ अनि हामीले नयाँ कुराहरू हामी उपभोग गर्नु पाउँछौँ। अनि जब परमेश्वरले मानव जातिलाई सृष्टि मात्रै गरेर उहाँको त्यति पनि गर्नु भएन, अनि उहाँले चाहिँ उत्पत्ति 1:28 भन्छ त्यहाँनिर सम्पूर्ण अधिकार पनि दिनुभएको छ। आमेन। अधिकार पाएको व्यक्ति चाहिँ हामीलाई सारा संसारमाथि अधिकार गर, के अरे समुद्रमा भएको सबै प्राणीहरूमाथि पनि अधिकार गर भनेर अधिकार दिनुभएको छ। आमेन। त्यो अधिकार पाएको व्यक्ति चाहिँ आज हामी अधिकार पाएको व्यक्ति चाहिँ कस्तो हुन्छ त? अधिकारलाई चलाएन भने के गर्छ? त्यो पद खारिज हुन्छ। तपाईँ र हामीलाई चाहिँ अधिकार दिनुभएको छ। आमेन। हामी खुसी हुनुपर्छ। हामीले त्यो सबै संसारमाथि अधिकार पाएको छ, त्यो संसारलाई चलाउने हामीलाई अधिकार दिनुभएको छ परमेश्वरले। म एक दिन बेलनागीमा हिलिङ क्रुसेड गर्ने पऱ्यो भाइहरूले, अनि भन्नुभयो अब अङ्कल तपाईँले यसो अलिकति पारा मिलाइदिनुहोस्, सिफारिसहरू मागिदिनुहोस् भनेर भन्नुभयो। हुन्छ त भनेर अनि निवेदनहरू लेखेँ, लेख्नु लगाएको थियो साथीहरूलाई। अनि तल पुलिस क्याम्पमा सुइँ गएँ। अब पुलिसलाई पहिला त अब भन्नु पऱ्यो, अब तिहारको बेला छ, अनि पिङहरू छ त्यो क्रुसेड गर्ने ठाउँमा, अनि त्यो पिङहरू हटाइ माग्नु पऱ्यो, त्यो सशस्त्रले थापेको थियो पिङहरू, त्योहरू हटाइ माग्नु पऱ्यो भनेर अनि सुई सुई गएको। गेटमा दुईजना यसो बसिरहेको थियो, बात मारिरहेको थियो। म त सर्टै छिरेर पसेको भित्र पसेको यत्रो फुच्चे ड्रेस लगाएको छ, दाँतहरू पनि त्यो पान खाएर पुरा त्यो मुसाको जस्तो भइरहेको छ हो। होइन मलाई त होइन आमामामा साले तँलाई थाहा छैन यहाँको रुल्स के हो, तेरीमा बाहिर भन्छ मलाई त होइन डाइरेक्ट। अरे अनि एकछिन उभिएँ, रिस पनि उठ्यो। अनि फेरि यसो विचार गरेँ, होइन यिनीहरूको रुल चाहिँ कस्तो हो त, सुन्दैनस् जा भन्छ फेरि मेरो बात सोधै बाहिर निक्ल्यो। अनि त्यहाँबाट सोध के को लागि आएको भनेर भन्यो, होइन त्यहाँबाट सोध अब के को लागि आएको भनेर भन्यो। अनि मेरो पालि भने मैले निवेदन लिएर आएको, हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्दैछौँ भनेर भनेको। ए हौ त्यसो भन्नु नि त, अनि आइज यता। अनि भित्र बोलायो, अनि यहीँ बस्दै गर, म भित्र ओस्तादलाई भेटेर आउँछु। अनि गएर ओस्तादलाई भन्यो, अनि ओस्ताद निक्लेर आयो, तपाईँ के गर्ने अरे? अनि हाम्रो यहाँ चाहिँ यस्तो यस्तो छ, अनि निवेदन दिएँ, ल ठिक छ, ल भयो जानुहोस् भनेर भन्यो भयो। अनि मैले त्यतिखेर के बुझेँ त भन्दाखेरि म निकै ठुलै छु अब नेपाली समाजमा, म अब यहाँको के अरे गोराहरूको के अरे त नभनौँ, र नेपाली समाजमा त म निकै ठुलै नलागेको मान्छे हो, निकै ठुलै छु होइन, जिउ पनि छ होइन। तर यत्रो फुच्चेले चाहिँ मलाई पुरा हप्कायो। किन हप्कायो भन्दाखेरि त्यसले चाहिँ सम्पूर्ण रूपले अधिकार पाएको थियो। आमेन। अधिकार पाएको व्यक्ति चाहिँ यस्तो गरेर चाहिँ निहुरेर चाहिँ हिँड्दैन। अधिकार पाएको व्यक्ति त्यो पुलिस मेरो अगाडि यसो गरेर निहुरेर आएन, उसले ठाडै मलाई हप्कायो। हामी अधिकार पाएको व्यक्ति चाहिँ हामी ठाडो हुनुपर्छ। आमेन। ठाडो हुनुपर्छ। परमेश्वरले हामीलाई झुक्नको निम्ति होइन, हामीलाई ठाडो हिँड्नको निम्ति, हामीले चाहिँ यो संसारको कुराहरूलाई उपभोग गर्नको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। आमेन। यो आज लडतडको कुरा छैन, हामीले यो कुराहरू बुझ्नुपर्छ। आज जवान भाइ बहिनीहरू, हाम्रो त्यहाँ त्यो छाप्रोबाट आएको समाजहरू यहाँनिर बिलिरहेको छ, हराइरहेको छ। मलाई भित्र दुख्छ। बिहारको शिकार भएर हिँडिरहेको छ, रक्सीको शिकार भएर हिँडिरहेको छ। तर परमेश्वरले त मानव जातिलाई त संसारमाथि अधिकारको गर भन्नुभएको छ त। मलाई दुख्छ। अनि यो कुराहरू म सम्झिन्छु, यो वचनलाई म सम्झिन्छु। आज जब त्यो पुलिसले मलाई नकराएको भए, होइन, मलाई त्यति नभनेको भए त्यसलाई ओस्तादले के गर्थ्यो? त्यसलाई ओस्तादले तुरुन्तै त्यतिखेर खारिज गर्थ्यो। हालेलुया। तर त्यसले त्यो त्यति मलाई अधिकार जमाएको कारणले गर्दाखेरि, मलाई त्यसले हप्काएको कारणले गर्दाखेरि त्यसलाई ओस्तादले के गर्यो? प्यारो गर्यो। किनभने उसले अधिकार पाएको थियो। तपाईँ हामीलाई पनि प्रत्येक व्यक्तिलाई अधिकार दिनुभएको छ। आज जवानलाई मात्रै होइन, बुढालाई मात्रै होइन, सबैलाई उहाँले अधिकार दिनुभएको छ। त्यो अधिकार चाहिँ हामीले चलाउनुपर्छ। आमेन। त्यो अधिकार चलाउनुपर्छ। तपाईँहरूले हेर्नुहोस्, उत्पत्ति 1:28तिर हामी 28लाई पढ्नुहोस् अनि त्यसलाई राम्रो विचार गर्नुहोस्। उहाँले हामीलाई त्यसै सृष्टि गर्नुभएको छैन, संसारमाथि अधिकार गर्नु चाहिँ उहाँले सृष्टि गर्नुभएको छ। हामी हराउनु हुँदैन। आज उहाँबाट हामी आएको छौँ। अनि त्यहाँ भाइहरूलाई भन्छु, हुन्छ हुन्छ अङ्कल भन्छ, आउँछ चर्चमा एक दिन बिहानै अब आउँछ, नमातिकन आउँछ, अनि बस्छ, बराबरै बेलुका बेलुका फेरि त पुरा तेर्सो पर्दै हिँडिरहेको हुन्छ। ए भाइ भन्नुपर्छ, सुन्दैन, पुरा कर लगाएर भन्छ। अनि मलाई दुःख लाग्छ। अनि म भन्छु भाइहरूलाई, अनि त्यहाँ स्कुलमा त्यहाँ लुथरुनतिर अफिसतिर भेला हुन्छ, अनि त्यतिखेर म भन्छु, ए भाइ हो, ए बहिनी हो, ए त्यहाँबाट त्यो छाप्रोबाट आउने साथी हो, हामी हराउनु हुँदैन, चाहे जस्तो तिमीहरूले मान, म सुसन्देश तिमीहरूलाई तपाईँहरूलाई सुनाउँछु। तपाईँहरूले ख्रिस्टमा आउनुभयो भने पनि तपाईँहरूकै लागि, तर यदि आउनु भएन भने पनि तपाईँ अनुशासित चाहिँ हुनुपर्छ है भनेर म सिकाउँछु। त्यहाँनिर बसेर आधी किलो आलु निकालेर काट्दाखेरि अरू आधी नै कुहिगएकोहरू त्यो तासी पठाएर यत्रो यत्रो चोइटा छेकेर निकालेर यति नै भुटेर खाएको हामीले बिर्सिनु हुँदैन। पानी आउँदाखेरि धुसा ओढेर रात काटेको हामीले बिर्सिनु हुँदैन। नसुतिकन टोक्रोक बसेर रात काटेको कुराहरू हामीले बिर्सिनु हुँदैन। हामीलाई दुःख लाग्छ। आज यो अमेरिकामा परिपूर्ण छ, भरिपूर्ण छ। यस्तो ज्याकेट त म नेपालमा त 3 वर्षमा एकचोटि किन्नु पर्थ्यो, एकचोटि। अब थोरै भन्दैन, 1700-1800 भन्छ, 1700-1800 निकाल्नु थोरै साह्रो पर्दैन। तर यहाँ त के अरे कति हो कति हो, अनि पैसा पनि धेरै पर्दो रहेछ। कति हो कति हो लुत्त लुगाहरू त आम्मामामामा, कति मेरै थोरै छैन। लन्डीमा लगायो भने 2 लन्डी त मेरै मात्रै छ यहाँनिर। उहाँनिर 3 वर्षमा एउटा लाउनु पाउँथ्यो ज्याकेट। त्यही पनि एक दिन त के अरे यताबाट के अरे डोनेट गरेको रहेछ हो, त्यहाँ अब सरहरूले यसो अलिक राम्रो राम्रो छाने होला स्कुलतिर आएकोहरू। अनि कतिले चाहिँ अब त्यो रिसले साथीले अब त्यो छानिहाल्यो, यसले भन्दा चाहिँ म राम्रो लाउँछु भनेर दमाकतिर गएर के अरे 3500 4000को ज्याकेट किनेर ल्याएछ अरे हो। अनि साथीले भन्छ अरे, हो सरले पनि यसपालि त राम्रै झ्याप पार्नु भएको छ है। सरले यसपालि त राम्रै झ्याप पार्नु भएको छ है। उच्च रिसले गयो हो, धेरै मसाले हो। उहाँ आफूले के अरे पैसा कन्ती गरेको थाहा छैन तिनीहरूलाई? मलाई त थाहा छ त कति परेको हो, कहाँबाट झ्याप पारेको भन्ने कुरा भन्छ। अनि त्यस्तो समाजबाट आएको हामीहरू। अनि तपाईँहरूलाई म यो समयमा धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी चुनिएको वंशहरू, हामी राजकीय पुजारीहरू, उहाँले हामीलाई अधिकार दिनुभएको छ। हामी अधिकार पाएको व्यक्तिहरू हो। आमेन। अनि हामी यो ठाउँमा हामी त्यसै आएको छैनौँ, हामी अधिकार पाएको व्यक्तिहरू आएको छौँ। आज यति मात्रै छ र यहाँनिर मान्छेहरू, आज नेपालीहरू यति मात्रै छ यो ठाउँमा, धेरै छ नि त। तर हामी नयाँ भएको, जो ख्रिस्टमा भएको व्यक्तिहरू यो ठाउँमा छौँ। आमेन। हामीले यो आज गौरव गर्नुपर्छ। यतिखेर मानिसहरू कोही खुकुरीको शिकारमा परिरहेछ, कोही पुलमुनि लडिरहेको छ, कोही रुखको फेदतिर छ, कोही चाहिँ गोलीको शिकार बनिरहेको होला, कोही बमको शिकार बनिरहेको होला। तर तपाईँ र हामी चाहिँ यो समयमा परमेश्वरको वचन सुनिरहेको छौँ। आमेन। जीवन रूपी वचन। यहाँ यूहन्ना 1:1 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्छ। आमेन। यो बोलिएको वचनहरू आज त्यसै छैन। हामीहरू खुसी हुनुपर्छ। आज हाम्रो लत्रेको हातहरू हामीले उठाउनुपर्छ। आज हाम्रो निर्बल घुँडाहरूमा प्रभुलाई भन्नुपर्छ, मेरो निर्बल घुँडामा तपाईँको तागत चाहिएको छ भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। यो समयहरू आएको छ। अब बाइबलले भन्छ अन्तिमको दिनहरू आइसकेको छ। हामी कोही पनि छोडिनु हुँदैन, हाम्रो समाजहरू छोडिनु हुँदैन। हामी त्यत्रो वर्ष त्यहाँनिर दुःख गरेको छौँ, त्यत्रो छाप्रो बासमा बसेको छौँ, त्यो समाजहरू छोडिनु हुँदैन। बाइबलले भन्छ बाटो दोहोरै मात्रै छ। तपाईँहरूलाई कतिको विश्वास लाग्छ? आज नर्क र स्वर्ग चाहिँ वास्तवमै छ। आमेन। वास्तवमै छ। एउटा उदाहरणको लागि तपाईँहरू यहाँ बाटोमा बस्नुहोस्, मान्छे ओहोरदोहोर गर्छन्, एउटा खाता र डटपेन लिएर बस्नुहोस्, उता जानेलाई पनि सोध्नुहोस् तपाईँ नर्क जाने कि स्वर्ग जाने भनेर, अनि यता आउनेलाई पनि सोध्नुहोस्, बालकलाई पनि सोध्नुहोस्, त्यो बोल्नु सक्ने सबैलाई सोध्नुहोस्, सबैले स्वर्ग देखाउँछ। तर एउटा दुःख लाग्दो कुरा, हामीले स्वर्ग जानुको लागि चाहिँ हामीले के गर्नुपर्छ? यीशुमा विश्वास गर्नुपर्छ। आमेन। उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। यीशुमा जसले यीशुलाई पछ्याउँछ त्यो मान्छेहरूसँग हामी स्वर्गमा पनि भेट हुनेछौँ। आमेन। यहाँ मात्रै होइन, आजको यो बिहानी यहाँ मात्रै होइन, हामीहरू स्वर्गमा पनि हामी भेट हुनेछौँ। आमेन। प्रभुलाई धन्यवाद। उहाँले हामीलाई एउटै सन्तान बनाउनु भएको छ। कालो गोरो, अग्लो होचो, विभिन्न जात जाति, विभिन्न भाषा भाषीलाई उहाँले एउटै अँगालोमा कस्नुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद, उहाँको प्रेमको लागि धन्यवाद। परमेश्वरले चाहिँ कोही पनि तँ अग्लो छस्, तँ चाहिँ कालो छस्, तँ चाहिँ बोल्नु पनि जान्दैनस् भनेर परमेश्वरले कहिले पनि छुटाउनु हुँदैन। आज हाम्रो मानिसको बुद्धि विचारमा चाहिँ यो चाहिँ अलिक गोरो गोरो छ, यो अलिक राम्रो, यो चाहिँ अलिक काले काले छ, यो चाहिँ अलिक नराम्रो भन्ने हाम्रो सोच विचार हो। तर परमेश्वरको सोच विचार चाहिँ त्यस्तो होइन। परमेश्वरले चाहिँ हाम्रो यो शरीरलाई हेर्नुहुन्न, परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद। अनि हामीले त्यो कुराहरू उपभोग गर्ने व्यक्तिहरू, हामी जुन कुराहरूलाई हामीले उपभोग गरेको छौँ, हामीले जुन कुरालाई हामीले पछ्याएको छौँ, यो धन दौलतले हामीलाई दिनु सक्दैन। आमेन। आज मानिसहरू उद्धार र मुक्तिको लागि मठ मन्दिरहरू गइरहेको छ, विभिन्न पैसा खर्च गरेर ठुलो ठुलो मन्दिरमा जान्छ। उदाहरणको लागि अब तपाईँ धनी मानी हुनुहुन्छ, यो नानी चाहिँ एकदम धनी मानी छ अरे, लो 2 करोड रुपियाँ लगेर चाहिँ एउटा मन्दिरमा लो भनेर चाहिँ दियो भने यो नानीले उद्धार मुक्ति पाउँछ? पाउँदैन, पाउँदैन, पाउनेवाला छैन। 2 करोड मात्रै होइन, सबै उसको झिती झामटी लगेर राखिदिए पनि उसले उद्धार मुक्ति पाउनेवाला छैन। किनभने बाइबलको वचनले भन्छ येशू ख्रिस्टमा मात्रै उद्धार मुक्ति छ। आमेन। अनि मानिसहरू चाहिँ आज मैले त्यो धर्मलाई किन्नु खोजिरहेको छ, मैले पैसा खर्च गरेँ भने चाहिँ मैले उद्धार पाउँछु, मैले के अरे मन्दिरमा चढाएँ भने चाहिँ मैले उद्धार पाउँछु भन्ने सोचिरहेको छ। अनि अलिकति भेटीमा पनि जाउँ। अनि के अरे तपाईँहरूले अब हामी त्यसो भन्दा हामीले भेटी पनि चढाएको छौँ, है, त्यसो भन्दा हामीले त कामै नदिने रहेछ भन्ने कुरा होइन। यो भेटीले चाहिँ आज त्यो लत्रेको हातहरू हुने, अनि निर्बल घुँडाहरू हुने, अनि त्यो चाहिँ के अरे प्रभु नपाउनेहरूको ठाउँमा चाहिँ यो पैसाले चाहिँ काम गर्छ। आमेन। परमेश्वरको वचनले भन्छ के अरे जसले रुँदै रुँदै छर्छ त्यसले हाँस्दै हाँस्दै कटनी गर्नेछ। आमेन। हाँस्दै हाँस्दै कटनी गर्ने दिन आउँछ। हामीलाई यो हामीले दिएकोले चाहिँ परमेश्वरलाई नै महिमा हुन्छ। आमेन। त्यो के अरे बोल्नु नजान्नेलाई होइन मान्छे। आज हामीहरू मेरो टाइम सिद्धिएछ, धेरै अब बोल्नु मनपर्छ, र पनि प्रभुलाई धन्यवाद। धेरै खण्डहरू थियो र पनि अब प्रभुलाई धन्यवाद होस्। अब हामीलाई त्यो समयहरू फेरि प्रभुले जुटाउनुहुन्छ। तपाईँहरू उत्साहित हुनुहोस्। यो ठाउँमा तपाईँहरूलाई त्यसै ल्याउनु भएको छैन परमेश्वरले। परमेश्वरले तपाईँहरूलाई एउटा योजना राखेर यो ठाउँमा ल्याउनु भएको छ।
यहाँनिर तपाईँहरूले।